Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले इक्वेसन एन्ड इनइक्वालिटी भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई अहिले इक्वेसनको कुराहरू बुझाउँदैछु है। अनि इक्वेसनमा चाहिँ हामीले एउटा लिनियर इक्वेसन भन्ने हुन्थ्यो नि, त्यसको बारेमा चाहिँ छलफल गरेको थियौँ, त्यसको एक्सर्साइजहरू पनि सकियो। र आजको सेसनमा चाहिँ यहाँनिर एउटा नयाँ टपिक छ, एप्लिकेसन अफ इक्वेसन्स भन्ने। एप्लिकेसन अफ इक्वेसन भनेको चाहिँ के हो भन्दाखेरि खासमा यो हामीले जुन इक्वेसनहरू बनाउँछौँ नि, यो कहाँ चाहिँ काम लाग्छ त? म्याथमेटिक्समा पढियो इक्वेसन बनाउने, तर काम चाहिँ कहाँ लाग्छ भन्ने कुरा चाहिँ हामीले यसमा पढ्ने हो है। अब कुनै पनि संसारभरि काहीँको पनि कुनै चिजको पनि अननोन क्वान्टिटी छ भने त्यसको भ्यालु पत्ता लगाउनको लागि चाहिँ हामीले इक्वेसन युज गर्छौँ। जस्तै अब हेर्नुहोस् है, जस्तै कसरी युज गर्न सकिन्छ भन्दा, ल यस्तो भयो अरे कुरा, एउटा ठुलो यो ड्रम भनौँ है, वाटरको होइन बाल्टी भनौँ ल, वाटर पानी राख्ने बाल्टी है। यो बाल्टी छ अरे, यो बाल्टी चाहिँ खासमा 20 लिटरको हो अरे, 20 लिटरको हो अरे। तर यसमा चाहिँ हजुरले 5 लिटर पानी पहिले राखिसक्नुभयो, 5 लिटर पानी राख्नुभयो। अनि अब हजुरको हातमा अर्को एउटा ठुलो बकेट पानीको एउटा जार भनौँ न ल, एउटा जार छ अरे, पानीको एउटा जार छ अरे ल है। अब यो जारको पानी चाहिँ हजुरलाई त्यो बाल्टीमा खनाउनु मन लाग्यो। अब सबै खनाम पोखिन्छ, किनकि यहाँ अलिकति छ, सबै खनायो भने त पोखिन्छ नि त। अब मैले यसको कति पानी चाहिँ खनाउनु पर्ला, यहाँ चाहिँ कति पानी अट्ला, अननोन क्वान्टिटी भयो नि त, कति अट्छ कति अट्छ थाहा छैन। यो 5 लिटर त हामीले राखेको हो, तर एक्ज्याक्ट त थाहा छैन नि त। अब यसमा कति राख्ने भन्ने कुरा थाहा भएन भने त्यस्तो केसमा हामीले के गर्छौँ, ल यसमा चाहिँ यसलाई एक्स सपोज गरौँ। यो टोटल यो 20 लिटरको बाल्टी हो, 20 लिटरमा 5 लिटर र अब कति लिटर भर्यो भने चाहिँ यो भरि 20 लिटर हुन्छ भन्ने यो एउटा इक्वेसन बन्यो। अब यसलाई सल्भ गर्ने, ए अब 15 लिटर पानी हाल्यो भने चाहिँ यो भरिन्छ, त्यस पछाडि चाहिँ मैले यो जारबाट यहाँ पानी खनाउन रोक्नुपर्छ 15 लिटर पानी हालेपछि। यसरी थाहा पाउन सकिन्छ कि कुनै पनि चिजलाई, कुनै पनि क्वान्टिटीलाई, अननोन क्वान्टिटीलाई पत्ता लगाउनको लागि चाहिँ हामीले यो युज गर्छौँ। अब कहिलेकाहीँ के हुन्छ, यो भर्बल इक्वेसनहरू हुन्छ, एजको कुराहरू हुन्छ नि, जस्तै यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो लोकसेवातिर पनि सोध्छ यस्तो क्वेसनहरू पछि है। जस्तै एउटा बुवाको एज चाहिँ यति थियो अनि छोराको एज चाहिँ त्यतिखेर यति थियो। अब 4 वर्ष पछाडि बुवाको एज यति हुन्छ भने छोराको एज कति हुन्छ, यस्तो खालको क्वेसनहरू। त्यसै गरी हामीले प्रफिट एन्ड लसमा पनि धेरै त्यस्तै खालको इक्वेसन नै सल्भ गऱ्यौँ है। त्यसै गरी अरू हामीले कहाँ इक्वेसन सल्भ युज गऱ्यौँ भन्दाखेरि योभन्दा पहिला चाहिँ हामीले इक्वेसनहरू के केमा सल्भ युज गऱ्यौँ त, जियोमेट्रीमा ट्रायङ्गल्सको एङ्गलहरू पत्ता लगाउनको लागि होइन। अब जस्तै यो भयो, यो एङ्गल यति छ, यो एङ्गल यति छ, यो एङ्गल कति छ भन्दाखेरि हामीले के गर्थ्यौँ, यहाँको एङ्गल प्लस यहाँको एङ्गल त्यो प्लस त्यो, अनि यहाँकोलाई एउटा एक्स सपोज गरेर plus x equals to 180 गर्थ्यौँ। अनि हामीले यो भ्यालु एक्सको भ्यालु पत्ता लगाएर यो एङ्गल यति हुन्छ भन्थ्यौँ नि। हो, त्यही त्यही कुराहरू चाहिँ हामीले जेनरल्ली त्यो सबै भनेको इक्वेसनको एप्लिकेसनमा नै पर्छ। अब त्यो त भयो। अब हामीले यहाँ चाहिँ भर्बल इक्वेसनहरू के के कुराहरू लेखेको हुन्छ, इन्फर्मेसन दिएको हुन्छ र हामीलाई अननोन क्वान्टिटी पत्ता लगाउनु पर्ने हुन्छ, त्यस्तो खालको प्रब्लमहरू सल्भ गर्छौँ। म इक्जाम्पलहरू लेखाइदिन्छु अनि योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी त्यसको एक्सर्साइज सल्भ गरौँला है। Two numbers is 35. If one of them is 21, find the other number. अब यसमा चाहिँ कस्तो भन्न खोजेको हो भन्दाखेरि हामीसँग दुईटा नम्बरहरू छ अरे, त्यो दुईटा नम्बरहरूको सम भनेको दुईटालाई जोड्दाखेरि कति इज भनेको is equals to कति हुन्छ अरे 35। एउटा नम्बर चाहिँ 21 हो भने अर्को कति हो भनेको छ। यो कतिलाई हामीले एक्स सपोज गर्छौँ। भनेपछि के भन्न पर्ने भयो त हामीले? Let the other number be x. X suppose गऱ्यौँ। यस्तो एक्स सपोज गरिसके पछाडि ना हो इक्वेसन हाम्रो के बन्यो त? एक्समा 21 जोड्यो भने 35 हुन्छ भनेर क्वेसनले भनेको छ। अर यो 21लाई यतापट्टि फालियो भने एक्स भनेको 35 हुन्छ। र मैले तपाईँहरूलाई पहिले के भनिसकेको छु भन्दाखेरि यहाँनिर इजिकल्स टुबाट प्लस उता गयो भने माइनस हुन्छ, माइनस इजिकल्स टु काटेर हेर्नुहोस् है, इजिकल्स टुबाट प्लसलाई इक्वल्स टुभन्दा उता अर्को साइडतिर लगियो भने माइनस हुन्छ, यताबाट अर्को साइडतिर ल्याइयो भने पनि माइनस हुन्छ। यदि त्यहाँ नेगेटिभ छ भने त्यसलाई अर्को साइडमा लग्यो भने पोजिटिभ हुन्छ, यहाँ नेगेटिभ छ अर्को साइडमा लग्यो भने पोजिटिभ हुन्छ भनेको थिएँ नि। हो, त्यही कुरा युज गरियो भने यहाँनिर के हुने भयो त? यो भनेको -21 हुने भयो, किनकि यहाँनिर प्लस छ। यो भनेको के हुने भयो त? 35मा 21, 4 1 14। हाम्रो एन्सर कति आयो? 14। त्यसो भएपछि हामीलाई चाहिएको नम्बर चाहिँ खासमा 14 रहेछ भन्ने कुरा थाहा हुन्छ। ल अब अर्को प्रब्लम हेरौँ। यहाँनिर अर्को प्रब्लम चाहिँ के भनेको छ भन्दाखेरि अर्को क्वेसन छ है। ल म क्वेसन लेख्छु, तपाईँहरू पनि सार्नु होला एउटा कपीमा। A sum of rupees 50 is divided into two parts. If the greater part is greater part exceeds है, exceeds the smaller one by rupees 10, find the part of the sum, parts of the sum. अब यहाँनिर एउटा कुरा के हुन्छ भन्दाखेरि यहाँनिर दुई तिनवटा कुराहरू चाहिँ तपाईँहरूलाई झुक्काउन सक्छ। तपाईँहरूको अब फर्स्ट टाइम अब 5 6 तिर पनि पढ्नुभएको कुराहरू त थाहा हुन पनि सक्छ, थाहा छैन भने म केही कुराहरू भन्छु है त। यहाँनिर एउटा कुरा छ, यो सम भन्ने यहाँनिर एउटा टर्म युज गरेको छ, अनि अर्को डिभाइडेड भनेको छ। यो दुईवटा कुराहरू बुझ्नुपर्छ। यस्तो सम, यो सम त यहाँ पनि भनेको थियो नि होइन, तर यहाँको सम र त्यहाँको सममा फरक छ। यो समले चाहिँ हामीलाई टोटल अमाउन्ट जनाउन खोजिरहेको छ भने यो समले चाहिँ हामीलाई दुईवटा नम्बरको एडिसन गरे पछाडि आउने योगफल भन्छ, हो यो भ्यालु जनाउँछ है। यो सम भनेको यसले पैसा जनाएको हो, माथिको समले चाहिँ दुईटालाई जोड्दाखेरि भन्न खोजेको हो। यो एउटा डिफ्रेन्स बुझ्नु पर्यो, त्यो पढ्दाखेरि बुझिन्छ। Sum of two numbers, three numbers, four numbers, यसरी सम अफ कुनै क्वान्टिटी भन्यो भने त्यसले जोड भनेको हो। सम अफ रुपिज अथवा सम अफ यति, सम अफ त्यहाँनिर टोटल अमाउन्ट दियो भने त्यो भनेको यो समको यहाँनिर एडिसनको काम छैन, यो सम भनेको अर्कै सम हो भन्ने बुझ्ने। त्यस पछाडि डिभाइडेडको कुरा छ। अब 50लाई डिभाइडेड भनेको छ, दिमागले के सोध्छ, 50लाई डिभाइड भनेपछि डिभाइड गर्ने होला सोध्छ, तर त्यस्तो होइन। यो डिभाइडको अर्थ चाहिँ के हो भन्दाखेरि डिभाइडेड, यसले चाहिँ divides into equal halves, equal halves भनेको 2 भयो, इक्वल पार्ट्स भनौँ। यदि त्यहाँनिर त्यो यो 50लाई इक्वल्ली डिभाइड भएको भए चाहिँ यो यस्तो डिभाइड लेख्न पाइन्थ्यो, तर डिभाइडेड इन्टु टू पार्ट्स भन्यो, into two parts, equal two parts अथवा टु इक्वल पार्ट्स भनेको भए पनि यो के हुन्थ्यो, 50 डिभाइड बाई 2 हुन्थ्यो। तर यो अहिलेको केसमा त्यस्तो हुँदैन। अहिलेको केसमा चाहिँ के भन्न खोजेको भन्दा इन्टु टु पार्ट्स भनेको छ, इक्वल काहीँ पनि आएको छैन नि त, इन्टु इक्वल पार्ट्स भनेको भए डिभाइड हुन्थ्यो, तर यहाँनिर इक्वल भनेको छैन भने पछाडि यो 50लाई कुनै दुईवटा भागमा बाँडियो, दुईवटा टुक्रा बनाइयो, त्यो इक्वल टुक्रा चाहिँ होइन। इक्वल टुक्रा भएको भए डिभाइड गरिन्थ्यो हामीले, तर त्यो इक्वल चाहिँ होइन है। अब त्यसो हो भनेदेखि यहाँ के हो त कुरा भन्ने कुरा बुझ्नु पर्यो। अब क्वेसनले यहाँ पछि खुलाइदिएको छ कुरा, if the greater part exceeds the smaller one, बाई 10 भनेको छ। भनेपछि ल मानिलिउँ हाम्रो यो एउटा भयो, एउटा क्वान्टिटी भयो, एक्सिड्स भनेको त धेरै भयो नि त, त्योबाट बढी भयो नि त, बढी भनेको ग्रेटर पार्ट त अर्को चाहिँ हो र त्यो ग्रेटर पार्ट के छ? Exceeds the smaller one by rupees 10 भने पछाडि 10ले बढी छ, एक्सभन्दा 10ले बढी छ अर्को। अब हामीलाई चाहियो के को भ्याल्यु? यो भनेको कति हो र यो भनेको कति हो निकाल्नु पर्यो। अब त्यसको लागि हामीले के भन्न सक्छौँ त? पहिला सुरुमा let the smaller be x, smaller part be x, smaller पार्टलाई हामीले एक्स सपोज गऱ्यौँ। Then the greater one is कति हुने भयो त? एक्समा प्लस 10 हुने भयो, किनकि 10बाट एक्सिड भएको छ नि त, 10 बढी भएको हो नि त, एक्सिड भएको हो नि त, त्यही भएर प्लस 10 गऱ्यौँ। सो के हुने भयो त? एक्समा एक्स प्लस 10 जोड्दाखेरि 50 आउने भयो, or x plus x plus 10 is equals to 50 or 2x equals to 50। यो प्लस 10लाई यता लग्दा माइनस 10 भयो, or 2x is equals to 40 or x is equals to 40 divide by 2। यसलाई मैले तल पठाएको, यो भनेको 20 आयो, or x is equals to 20। X को 20 आयो भने एन्ड x plus 10 भनेको कति हुने भयो त? 20 प्लस 10 भनेको कति भयो? 30 हाम्रो एन्सर भयो है। ल यो भइसके पछाडि अब नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन के भनेको छ भन्दाखेरि if the sum of three consecutive even numbers is 30, find them भनेर भनेको छ। ल हेर्नुहोस् है, अब यसले के भन्न खोजेको हो भन्दा यो कन्जिक्युटिभ भन्ने एउटा वर्ड छ। कन्जिक्युटिभ भनेको चाहिँ के हो भन्दा एक पछि अर्को, ठ्याक्कै त्यसको नेक्स्ट अर्को। जस्तै कन्जिक्युटिभ होल नम्बर भनेको भए यो के हुन्थ्यो? 1 पछाडि 2 पछाडि 3, यो तिनवटा 3 कन्जिक्युटिभ होल नम्बर्स हो। ठ्याक्कै एक पछाडि अर्को जुन आउँछ नि हो त्यही राख्दै राख्दै जाने, एक पछाडि अर्को त्यस पछाडि अर्को। अब त्यस्तै यहाँनिर के भनेको छ? इभन नम्बर्स भनेको छ, भने पछाडि कन्जिक्युटिभ इभन नम्बर्सको सम चाहिँ 30 भनेको छ। मानिलिउँ हाम्रो फर्स्ट इभन नम्बर भनेको एक्स हो रे, हामीलाई त थाहा छैन नि त के हो, हामीले सपोज नै गर्ने हो, एक्स भनेर सपोज गरेँ मैले। भनेपछि त्योभन्दा नेक्स्ट के होला त? त्योभन्दा नेक्स्ट इभन नम्बर कुन होला? त्योभन्दा नेक्स्ट इभन नम्बर भनेको एक्स प्लस 2 हुन्छ। त्यो कसरी 2 हुन्छ भन्दाखेरि हेर्नुहोस् है, जस्तै यो मैले यता एक्जाम्पल मात्र लिएको हो, जस्तै 2 4 6 भनेको कन्जिक्युटिभ इभन नम्बर्स हो है। कसरी हो भन्दाखेरि 2 पछाडिको इभन नम्बर 4, 4 पछाडिको इभन नम्बर 6 हो, त्यही भएर यो तिनवटा कन्जिक्युटिभ भयो। अब हेर्नुहोस् त यहाँ के भइरहेको छ, 2मा प्लस 2 गऱ्यो भने 4 हुन्छ, 4मा फेरि प्लस 2 गऱ्यो भने के हुन्छ? 6 हुन्छ। यसरी इभन नम्बर्समा चाहिँ के हुने रहेछ त? कन्जिक्युटिभ भनेको एउटा पछाडि अर्को आउन प्लस 2 ल्याउनु पर्ने रहेछ, त्योभन्दा अर्को ल्याउन प्लस 2 जोड्नु पर्ने रहेछ। भनेपछि हामीले यहाँनिर एक्स गऱ्यौँ, अब अर्को के भयो? एक्स प्लस 2 भयो, यहाँबाट यहाँ जाँदा प्लस 2 भयो। अब यहाँबाट यहाँ जाँदा के होला? फेरि प्लस 2 होला। भनेपछि एक्स प्लस 2मा फेरि प्लस 2 भयो। ल अब हामीले के भन्छौँ भन्दाखेरि let the first even number be the second even number is कति भयो? एक्स प्लस 2 भयो। र थर्ड चाहिँ एक्स प्लस 2 मा प्लस 2 भयो। अब क्वेसनले के भन्दैछ त?
क्वेसनले भनेअनुसार चाहिँ पहिलो त्यो तिनवटा कन्जिक्युटिभ इभन नम्बर छ है। यो तिनटालाई जोड्यो भने 30 आउँछ भनेको छ। Or x plus x plus 2 plus x plus 2 plus 2 bracket खोलेको, अर एउटा एक्स, दुईटा एक्स, तिनटा x, 3x plus 2 2 2 भनेको 6 भयो, is equals to 30, or 3x equals to 30 minus 6, किनकि यो प्लस 6 यता जाँदा माइनस 6 हुन्छ। अर 3x equals to कति भयो? 24 भयो। Or x is equals to 24 by 3, यो 3लाई तलपट्टि डिभाइड गर्न ल्याएको भनेपछि कति आयो? 8 आयो। Therefore x equals to 8 भयो, एक्सको भ्यालु 8 आयो। Then the next is अब एक्स प्लस 2 भनेको त 10 हो नि त, 10 plus 2 is equals to 12। सकियो है। ल, अब अर्को क्वेसन छ यहाँनिर, के भन्दैछ? The numerator of a fraction is 4 less than its denominator. If 3 is subtracted from both the numerator and denominator, the fraction will be equivalent to find the fraction. ल हेर्नुहोस् है, यसले के भन्न खोजेको हो भन्दाखेरि एउटा फ्र्याक्सन छ अरे हामीसँग, कुनै एउटा फ्र्याक्सन होला, त्यसमा चाहिँ numerator of a fraction is 4 less. Numerator भनेको यो माथिको हो, डिनोमिनेटर भनेको यो तलको हो। न्युमेरेटर मानिलिउँ, अब यो एन होला अरे। ल, numerator is 4 less than the denominator than its denominator. Denominator भनेको डी थियो अरे, भनेदेखि न्युमेरेटर भनेको के भनेको छ? 4 लेस देन, 4 कम भनेको छ है। भनेको न्युमेरेटर भनेको डिनोमिनेटर भन्दा 4ले कम छ, यो भयो। अनि त्यस पछाडि if 4 is subtracted, A 3 is subtracted from both, यदि त्यहाँनिर हामीले दुइटैबाट 3 घटाइयो भने, 3 घटाइयो भने, 3 घट्यो है। अब के भनेको छ? The fraction will be equivalent भनेको नयाँ फ्र्याक्सन निस्किने फ्र्याक्सन भनेको चाहिँ 3/5 हुन्छ अरे। फाइन्ड the fraction भनेको छ। अब यसलाई हामीले के भन्ने भयौँ त? सुरुमा let the denominator of D suppose गरेँ मैले, then क्वेसनले भनेअनुसार के छ त? डिनोमिनेटर डी भयो, न्युमेरेटर के छ? डिनोमिनेटर भन्दा 4ले कम छ भने पछाडि डी माइनस 4 भयो। र दुइटैमा यदि 3 घटाइयो भने, यहाँबाट पनि 3, यहाँबाट पनि 3 घटायो भने नयाँ फ्र्याक्सन भनेको 3/5 हुन्छ भनेको छ। अरू यो भनेको के हुने भयो त? D minus 4 minus 3 by D minus 3 equals to 3/5, or D minus 7 by D minus 3 is equals to 3/5. Cross multiplication गर्ने, यसलाई यता, यसलाई यता, D minus 7 times 5, यो ब्राकेटमा राख्न नबिर्सिने है। 5d minus 35 is equals to 3d minus 9, or यो यता, यो 35 यता, 5d 3d यता आउँदा माइनस 3d भयो, यो चाहिँ यहाँ पहिला माइनस छ भनेपछि उता जाँदा प्लस 35 भयो, माइनस 9, अर 2d is equals to कति आयो? 2d भनेको 26 आयो अर d को भ्यालु कति आयो? 26 बाई 2 आयो is equals to 13 भने पछाडि के थाहा पाइयो त? डिनोमिनेटर 13 रहेछ भन्ने थाहा भयो। त्यसो हो भनेदेखि then numerator equals to d minus 4 भनेको कति भयो? 13 माइनस 4 भनेको 9। ल, therefore the fraction is न्युमिनेटरमा चाहिँ 9 भयो, डिनोमिनेटरमा 13 भयो, सकियो, यही हो हाम्रो एन्सर। ल, अब अर्को क्वेसन छ यहाँनिर, क्वेसन नम्बर 5मा के भनेको छ? 1/4 part of a pole is inside the mud, 2/5 part is inside the water, and the remaining length is length of 7 meter is above the surface. Find the length of the pole. यो छ क्वेसन है। अब यसमा हेर्नुस् है, के भन्न खोजेको हो भन्दाखेरि हामीसँग कुनै एउटा पोल छ, पोल भनेको एउटा खम्बा भनौँ न। ल, यो एउटा खम्बा भयो है। ल, यस्तो खालको खम्बा छ है। यो खम्बा चाहिँ के छ अरे भन्दाखेरि केही भाग चाहिँ हिलोमा छ अरे भनेको मड, यो हिलो है। ल, यो हिलो भयो है, यति भाग चाहिँ हिलोमा छ अरे। अनि त्यस पछाडि केही भाग चाहिँ के छ अरे? Surface of water. Water surface भनेको ल यो वाटर सर्फेस भयो। ल, यति भाग चाहिँ हिलोमा भयो। अब अर्को कुरा के भनेको छ? The remaining part of length 7 meter, सर्फेसभन्दा माथि 7 मिटर, यो वाटर सर्फेस हो है, सर्फेसभन्दा माथि 7 मिटर छ अरे। अनि 1/4 part is inside mud भने पछाडि यति भाग भनेको के रहेछ त? 1/4 पार्ट, किनकि यति भाग भनेको चाहिँ के छ त? इनसाइड मड छ, मडमा भएको 1/4 पार्ट अफ टोटल लेन्थ हो है। Part of total length. अनि त्यस पछाडि के भनेको छ? 2/5 part is inside water, पानीभित्र भएको भाग कति हो? यति भाग हो। अनि त्यस पछाडि बाँकी रहेको 7 मिटर त मैले भनिहालेँ। अब यसको टोटल लेन्थ भनेको चाहिँ यो हो, यो पोलको टोटल लेन्थ भनेको यति हो। अब यसलाई कसरी गर्ने भन्दाखेरि हामीले टोटल लेन्थलाई एक्स सपोज गऱ्यौँ भने यो भनेको के हुने भयो त? इनसाइड मड भनेको के हुने भयो? यो भनेको 1/4, sorry four part of total length भनेको के भयो? टोटल लेन्थ त हामीले एक्स सपोज गरेको छौँ, एक्स भयो। यो भनेको 2/5 अफ टोटल लेन्थ भनेको पनि अफ एक्स भयो। अब यो प्लस यो प्लस यो भनेको टोटल लेन्थ एक्स हुने भयो हो। यसरी हामीले सल्भ गर्छौँ। अब यो गर्ने तरिका चाहिँ हेर्नुहोस् है, हामीले के भन्छौँ? Let x be the total length. Length of pole inside water.
Is equals to कति भयो? 1/4 of total length x हो, x meter is equals to कति भयो? 1/4 अफ भनेको times x equals to x by 4 meter चाहिँ के भित्र? इनसाइड वाटर होइन, मड होला, मडभित्र रहेछ। अब length of pole inside water is equals to कति हुने भयो? पानीभित्र 2/5 पार्ट हो। यो भयो। अब हामीलाई अर्को त दिएकै छ सर्फेसमा भनेर। त्यस पछाडि now total length भनेको एक्स र टोटल लेन्थ भनेको के हो त? त्यही तिनटाको सम पनि त टोटल लेन्थ हो नि। त्यो तिनटालाई के यो भाग यति प्लस यति प्लस यति भनेको पनि त टोटल लेन्थ हो नि। भने पछाडि हामीले पहिला सुरुमा मडभित्र भएको एक्स बाई 4, वाटरभित्र भएको 2x by 5 plus 7। अब सुरुमा यो दुइटालाई जोडौँ त के हुन्छ? X is equals to x यो भइहाल्यो है। एलसिएम भनेको 20 हुन्छ, times 5 by 4 times 5 plus 2x times 4 by 5 times 4 plus 7 or x is equals to 5x plus 8x by 20 plus 7। अब यो 7 भनेको 7 बाई 1 पनि लेख्न पाइन्छ। फेरि 1 र 20 को एलसिएम भनेको 20 हुन्छ। अब यो क्रस मल्टिप्लाई गर्ने है। 140 or 7x equals to 140 or x equals to 140 by 7 is equals to 20 भने पछाडि लेन्थ अफ पोल भनेको कति रहेछ? 20 मिटर्स रहेछ भन्ने यहाँबाट थाहा हुन्छ है। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म यसको एक्सर्साइजको प्रब्लमहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.